हामी चाहिँ खाना खाइसकेर पनि नानी सुतेर उठेर अनि यता बारीतिर लागेको। आज मेरो त नानी हेर्ने काम हो। नानी यहाँ लसुन उकाइदिएको छु, कोकुलले दिनुभएको, अब लसुन खान्छ, ओइमा लिन्छ है। घरमा पनि बस्नु मान्ने, डुल्नु अरे है। राई चाहिँ लसुन रोप्दै हुनुहुन्छ। अनि यहाँ नातिनी चाहिँ यी लसुन खाँदैछन्, कोकुलाई हेरेर बोलाउँदैछ कोकुलाई। कोकु भनेपछि हुर्कै है। यहाँ तल दाइ भाउजू चाहिँ टनेलमा टमाटरमा डोरी हाल्दै हुनुहुन्छ दुईजना यता। अनि हाम्रो तिहारको फुल चाहिँ यी यस्तो यति नै हो हाम्रो फुल। यसपालि फुल गाउँभरि पनि छैन, तिहार पनि अघो भएर। अनि यो चाहिँ हाम्रो अहिले चाहिँ हामी यहाँ ठाटीबारीमा छौँ। यो हाम्रो बारीलाई चाहिँ ठाटीबारी भनिन्छ। अनि यहाँ तलतिर चाहिँ दुईवटा गरामा टमाटर छ। अनि यिनीहरू पल्लो टमाटर चाहिँ पुरानो भइसक्यो, बोट सबै सुकिसक्यो। अनि उसले चाहिँ हरियो छ, अनि पानी पनि हाल्नु भएको रहेछ। तर यसपालि खासै फलेको छैन टमाटर। अनि त्यो मैले ऊ त्यो के गरेको हो त्यो ऊ बस्ने ठाउँ जस्तै त्यो दाउरा सुकाएको ठहराएर ए दाउरा वनभरि गयो लिनु भएर दाउरा यहाँ राख्छ कुनामा भुइँमा है सानो नि। आज भनेको चाहिँ मेरो काम भनेको चाहिँ यही नानी हेर्ने, सधैँ नानी हेर्ने मात्रै काम छ। कहिले हिँड्ने हुन्छ र टुकु टुकु है। कोकु भएकोमा जाने, कोकुलाई बोलाउँदैछ। ल ऊ यहाँ कुनामा जाऊ, अनि म सुँगुरलाई करेला झारेर हालिदिन्छु ल। ऊ यहाँ बस्नु कोकुसँग, उसको कोकुलाई बोलाउनु बोक्ने,
त्यसो गर्छ मेरो बाबालाई कतिले आफ्नो ओठ देखाउँछ त अनि ओठ लोप्ल्याएर अनि पनि कसरी नपक्रिनु त मेरो बाबालाई
कोकुले बोक्नु पर्ने रे के। कोकुलाई बोलाएको, कोकु भनेपछि हुर्कै हुर्कै राले
मामुलाई भन्नु। डाले ओ ओ ओ चरा ऊ ऊ दिक्कु
दिना
दिना दिक्कु के गर्दै हुनुहुन्छ?
आउनु है। म गएँ है, करेला हालिदिनु पर्छ झ्याप्पै।
दिक्कु दिना ऊ दाजुलाई चाहिँ अनि
ल यो चाहिँ ऊ हो, तेल नै बनाउनुलाई तोरी, तोरीको साग पनि छँदैछ रास। यहाँ हाम्रो सुँगुर भोकाइसक्यो, करेला हालिदिनु पऱ्यो। करेला हालिदिने सुँगुरलाई। भोकै छ सुँगुर पनि। यहाँ बच्चा हाम्रो यहाँ भैँसी छ, ब्याउमा आँटेको, कहिले ब्याउँछ हो। अनि हाम्रो सानो बाछी छ। करेला त अस्ति त रास थियो हौ, डोकोमा लिएर झ्यामझ्याम हालिदिनु पऱ्यो। करेला केले झार्नु भने एउटा बाँसले झार्नु पऱ्यो। अनि करेला हालिदिनु पऱ्यो सुँगुरलाई। त्यो चल्ला पनि थुनिदिएको थियो मम्मी, थुनिदिनु भएको कराउँदैछ। अनि हाम्रो कागती निभो सबै पहेँलो भइसक्यो, अब निभो पनि पाकिसक्यो। अब यो चल्ला नि खोलिदिनु पऱ्यो। ल जाऊ चढ्नु, गो गो यता सानो भुन्टी निस्की, लु गो चढ्नु जाऊ, भाग भाग रे भाग रे भाग, गो गो गो। अब म डोकामा करेला टिप्छु। यसपालिको हाम्रो दाउरा यहीँ ओसारिसक्नुभयो, अझै ओसार्नुहुन्छ होला। अनि मैले त माथि ढिक पनि लगाएको छुइनँ, कोही पस्दैन होला भनेर। यहाँ मम्मीले कोदो सुकाउनु भएको रहेछ, भरे ढिँडो खानुपर्ने रे। हाम्रो करेलाको झ्याङ यता छ, करेला कतिको माथि माथि छँदैछ, नभएको छैन। छ रहेछ टन्नु करेला। ल करेला टिप्नु।
यति मात्रै भेटियो करेला, योभन्दा धेरै फलेको रहेछ। बाबाको फोन त्यहाँ छोड्नु भएको छ, बाबा फोनै बोक्नु बिर्सिन्छ कि। यता पनि झारेको थिएँ, झार्नु त करेलाहरू कता कता। यो पनि झरिरहेछ, यति झर्ने। यतातिर त खासै छैन क्या, यहाँतिर काठमाडौँ अलिअलि बनाएर अनि पोहोरतिर जानु पर्यो। यहाँ चाहिँ बेसार रहेछ यत्रो नि, यहाँ अलिअलि काट्छु कति हुन्छ, भारी पुग्छ कि पुग्दैन। लड्छु है म लड्छु, नहीं है बाटो क्या करू हाय, कुची कुची होता है क्या। यति पनि कति गरौँ यो गाउँमा त। अच्छा।
हामी कहाँ जान्छौँ? दिकुमान, दिना, कोकु अनि हामी पनि अघि रोपेको यहाँ आलु रोपेको ठाउँमा जान्छौँ। हाम्रो दाइ यहाँ सबैजना दिउँसोदेखि खट्नु भएको, लगातार खटेको कति घन्टा भयो? 4-5 घन्टा भइसक्यो। यहाँ आलु रोपेको रोपे हुनुहुन्छ। यसपालि दाइको बिहेमा यो अचारको लागि आलु यत्रो रोप्नु भएको छ। राम राम राम। आज के खानुपर्ने खाना चाहिँ? आलु रोपेर।
आलु रोपेर आलु खानुपर्छ।
आलु धेरै भए त उसिनेर फ्राई गरेर है।
छ घरमा
कस्तो आलु छैन त अनि हाम्रो घरमा आलुको भण्डार त्यहाँ हेर्नु गयो भने तर्सिन्छु।
भएर त रोपेको त नि कि
भो नहेर्ने
है।
म झन् कसो थाहा हुँदैन त मलाई।
दाजुको खनाइ कडा छ। के गरेको थियो नानी?